मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आगामी आर्थिक वर्ष 2078-79 को सरकारले बजेट सार्वजनिक गरेको छ। कामचलाउ सरकारले सार्वजनिक गरेको बजेट 16.5 खर्बभन्दा बढी रहेको छ र यो बजेटलाई लिएर विभिन्न कोणबाट बहस, छलफल र टिक्का टिप्पणी भइरहेको छ। कामचलाउ सरकारले ल्याएको बजेट वैध नहुने कतिपयले त्यसरी विश्लेषण गरेका छन् भने यो पूर्ण बजेट ल्याउने समय नभएको र चुनावमुखी बजेट र मतदाता लक्षित बजेट भनेर पनि कतिपयले त्यसरी टिप्पणी गरेका छन्। वास्तवमा अहिले आएको यो बजेट कुन रूपमा आएको छ, यसलाई कार्यान्वयन पक्ष कस्तो हुनेछ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ पूर्व गभर्नर डाक्टर तिलक रावलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर साकुराजी।
अब 16.5 खर्बभन्दा बढीको बजेट सरकारले सार्वजनिक गर्यो हिजो। यो बजेटलाई लिएर यहाँको पहिलो टिप्पणी चाहिँ के छ?
धेरै यसमा टिका टिप्पणी भइराखेको थियो। अब अहिले अलिकति अन्यलको स्थिति छ राजनीतिक दृष्टिकोणले। सदन चाहिँ विघटन भइसकेको छ। यो बेलामा चाहिँ बजेट आउने कि नआउने, ल्याउनु मिल्छ मिल्दैन, ल्याए पनि कस्तो ल्याउने भन्ने धेरै टिका टिप्पणी भइराखेको थियो। संविधानमा व्यवस्था भएको जेठ 15 को चाहिँ मितिमा बजेट सार्वजनिक हुनुपर्ने भन्ने जुन छ त्यो हेर्दाखेरि यो आउनुपर्ने देखिन्छ।
हजुर।
तर केही राजनीतिज्ञहरूबाट यो पनि सुनियो कि अहिले सदनै नभएको बेलामा जेठ 15 भन्ने कुरा लागू हुँदैन, यो चाहिँ सदन जीवित भएको बेलामा मात्र लागू हुने कुरा हो। त्यसैले अझ आर्थिक वर्ष समाप्त हुनलाई केही समय राम्रै बाँकी भए हुनाले पछि ल्याउँदा पनि हुने हो भन्ने पनि थियो।
हजुर हजुर।
अरूले ल्यायो भने पनि काम चलाउने किसिमको बजेट केही महिनाको लागि मात्र भन्ने चाहिँ पनि थियो। अब म चाहिँ अब राजनीतिज्ञ पनि होइन, अब साधारण तपाईँहरूसँग कहिलेकाहीँ कुरा गर्ने आर्थिक मामला सम्बन्धी मानिस मात्र हुँ म। त्यो दृष्टिकोणले मलाई के लाग्छ भने बजेट त ल्याउनै पर्थ्यो, जेठ 15मा चाहिँ आउनुपर्ने आवश्यकता थियो, तर अलिकति ठुलो बजेट चाहिँ नआउला कि भन्ने थियो। त्यो दृष्टिकोणले यो चालु आर्थिक वर्षको बजेटभन्दा माथि चाहिँ जानु हुँदैन भन्ने मेरो विचार थियो। त्यो हुनाले चाहिँ 1500 अरबको चाहिँ हाराहारीमै बजेट आउँछ कि जस्तो मलाई लागेको थियो। यो बजेट अलिकति ठुलै नै भयो कि 100-150 अरबले नै चाहिँ माथि देखियो यो चालु आर्थिक वर्षको बजेटभन्दा।
हजुर।
त्यसैले चाहिँ यति ठुलो बजेट आवश्यक पो थिएन कि भन्ने चाहिँ मलाई पनि लागेको छ। अब चुनाव पनि अगाडिपट्टि चाहिँ आउँदैछ, अब सरकारले चुनाव गर्छु भनेको छ, त्यसैले केही चाहिँ लोकप्रिय क्रियाकलापहरू तर्फ पनि रकमको चाहिँ प्रबन्ध गरिएको देखिएको छ। त्यो दृष्टिकोणले पनि अब बजेटलाई चाहिँ अलिकति पपुलिस्ट बजेट नै आयो, चुनावको लागि चाहिँ आएको बजेट हो कि भनेर टिका टिप्पणी गर्न नमिल्ने चाहिँ होइन।
अब जस्तो यहाँले पनि भन्नुभयो कि चालु वर्षको बजेटभन्दा बढी बजेट यसमा चाहिँ व्यवस्थापन गरिएको छ र यो बजेटलाई कार्यान्वयन गर्ने पाटो अलग्गै छ। यहाँले पनि भन्नुभयो कि अहिले सदन नभएको अवस्थामा, संसद विघटन भएको अवस्थामा सरकारले अलिकति अपुरो बजेट अथवा भनौँ यो नियमित बजेटभन्दा पनि अहिलेको लागि काम चलाउको लागि बजेट ल्याउन सक्ने सम्भावनालाई यहाँले निहालिरहनु भएको थियो भने अब एकातर्फ हेर्ने भने संसद विघटन छ, अर्कोतर्फ चुनाव घोषणा भएको छ। अब फेरि यो विषय चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। संसद पुनर्स्थापना भयो भने के गर्ने, संसदलाई चाहिँ जुन विघटन छ त्यो बदर भयो भने के हुने भन्ने अन्यल पनि अवस्था रहेको छ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? यो बजेटलाई यो गति दिनको लागि के के कुराले छेक्न सक्छ, कुन कुन कुराले चाहिँ रोक्न सक्छ?
अब मैले त एकजना सञ्चारकर्मी कर्मी मित्रसँग बजेट आउनुभन्दा अगाडि कस्तो बजेट आउनु पर्ला भनेर मलाई सोद्धाखेरि मैले त्यही भनेको थिएँ, काम चलाउनुको लागि बजेट चाहिँ आउनै पर्छ। हेर्नुहोस्, बजेट चाहिँ ज्येष्ठ 15मा संवैधानिक व्यवस्था भए अनुसार आउनुपर्छ। किनभने यहाँहरूलाई पनि थाहा होला, म पनि संविधान सभामा थिएँ, विजय गच्छेदारजीले मलाई बनाइदिनु भएको थियो संविधान सभा सदस्य। अनि त्यो बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बजेटको चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ, हेर्नुहोस् कार्तिक मङ्सिरसम्म चाहिँ बजेट पेस हुन सक्दैन थियो, त्यस्तो अप्ठ्यारो परेको थियो कि।
हजुर।
ती सबै बाधा व्यवधान अप्ठ्याराहरूलाई हेरेर यो नयाँ संविधानमा ज्येष्ठ 15 भनेर चाहिँ किटानी साथ चाहिँ मिति तोकिएको हो। त्यसैले यो आउनु त आवश्यकै थियो, तर कत्रो कस्तो किसिमले ल्याउने भन्ने कुरा हो। अब कसरी कार्यान्वयन गर्ने, जस्तै तपाईँले ठिक कुरा राख्नुभएको छ, सम्मानित सर्वोच्च अदालतले अहिले यो चाहिँ संसद विघटन सम्बन्धी मुद्दा हेरिराखेको छ। अब के हुने हो, कसो हुने हो, यतापट्टि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ करिब करिब प्राइम मिनिस्टर इन वेटिङ जस्तो भएर बसिरहनु भएको छ होइन। अब मलाई त के लाग्छ भनेपछि बजेट आइसकेपछि यदि चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने स्थिति आयो भने उहाँले अब बजेटमा आवश्यक काटछाँट गर्नलाई चाहिँ सक्नुहुन्छ, उहाँले गर्नु पनि पर्छ होला। र होइन चाहिँ वर्तमान प्रधानमन्त्री ओलीजीले नै अगाडि बढ्ने, अब उहाँले त भन्नुभएको छ चुनाव गरेर पनि दुई तिहाईका साथमा आउँछु भन्यो भने, अनि आएपछि आफ्नो प्रकारको चाहिँ यो राष्ट्रलाई उहाँले भन्ने गर्नुभएको छ नि समृद्धितर्फ लैजान्छु भन्ने जुन कुरा, त्यसपछि उहाँले चाहिँ त्यो प्रकारको बजेट ल्याएर अगाडि बढ्नु पर्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ बजेटको आकार हेर्दाखेरि विभिन्न चाहिँ कार्यक्रम र कुराहरू यो गर्छु उ गर्छु भनेको चाहिँ कुराहरूलाई हृदयङ्गम गर्दाखेरि र वर्तमान अन्यलको स्थितिलाई हेर्दाखेरि, खास गरी राजनैतिक स्थितिलाई हेर्दाखेरि यो बजेट कार्यान्वयन चाहिँ नहोला कि भन्ने चाहिँ मलाई पनि लागिराखेको छ। अलि असजिलो चाहिँ महसुस चाहिँ हुन्छ।
अब एउटा चाहिँ संविधानले व्यवस्था गरे अनुरूप जेठ 15मा त्यो मिति तोकिदिँदाखेरि र सँगसँगै अहिले संसद नभएको अवस्थामा, संसद विघटन भएको अवस्थामा सरकारले अध्यादेश मार्फत यो बजेट प्रस्तुत गरेको छ। र यहाँले पनि भन्नुभयो कि सर्वोच्च अदालतको फैसलाले कुन बाटो देखाउँछ त्यसले पनि एउटा निर्धारण गर्ने बाटो भयो। अब हामीले चाहिँ जेठ 15लाई नाघ्न पनि नसक्ने, जेठ 16मा ल्याउन पनि संवैधानिक व्यवस्थाले गर्दाखेरि त्यो अवस्था पनि नहुने, यसको विकल्पको रूपमा यहाँले के देख्नु भएको थियो त? उसो भए एउटा चाहिँ संसदमा छलफल गरेर आउनुपर्ने बजेट, पूर्ण बजेट, अहिले त पूर्णै बजेट आएको छ संसद विघटन गरेर पनि, यसको विकल्प के देख्नु भएको थियो यहाँले?
होइन, एक त्यो चाहिँ के भनेपछि कसैले 2 महिना 3 महिनाको बजेट ल्याए भइहाल्यो नि भन्ने पनि गर्नुभएको थियो, कसैले बजेट आउनै हुँदैन भन्ने पनि कुरा गर्नुभएको थियो। म चाहिँ बजेट आउनै हुँदैन भन्नेमा छँदै थिइनँ र चाहिँ यो 2-3 महिनाको ल्याउनुपर्छ भन्नेमा पनि म छैन। मोडेस्ट हम्बल चाहिँ अप्रोच हुनुपर्थ्यो बजेट ल्याउँदाखेरि। यसरी चाहिँ चालु आर्थिक वर्षको भन्दा चाहिँ 125 150 अरबको चाहिँ ले बढी जुन चाहिँ कुल बजेटको चाहिँ जुन अङ्क छ त्यो त्यति माथिल्लो चाहिँ उसमा राख्नु हुँदैन थियो। खास गरेर चाहिँ मैले अघि पनि निवेदन गरेँ, काम चलाउनलाई चाहिँ ल्याउने बजेट हो यो। केही अति आवश्यक कुराहरू जस्तै चाहिँ विकास आदि इत्यादि निर्माणका कुरा नगर्ने भन्ने होइन, चलिरहेका परियोजना योजनाहरूलाई निरन्तरता दिने, अरू नयाँ कुराहरू नआँट्ने नगर्ने किसिमले चाहिँ एउटा काम चलाउने बजेट ल्याउने र त्यसमा चाहिँ अब सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णयपछि कुन स्थिति के हुन्छ, नेपाली कङ्ग्रेसले अथवा कुनै अरूले बनाउने हुन् भने उनीहरूलाई चाहिँ बजेटमा चाहिँ काटछाँट गरी आफ्नो प्रकारले अघि बढ्नलाई एउटा सहज स्थितिको निर्माण पनि हुन सक्थ्यो जस्तो मलाई लाग्छ। अघि नै भने होइन, अहिलेकै प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढ्ने स्थिति रह्यो भने पनि उहाँले पनि अझ त्यो बजेटमा आफूले ल्याएको काम चलाउ बजेटमा चाहिँ जे जे थपघट गर्नुपर्ने हो त्यो गर्न सकिहाल्नुहुन्थ्यो। त्यसैले बजेट अलिकति महत्वाकांक्षी नै भयो कि अलि चाहिने भन्दा बढी नै आकार प्रकार पनि बढी हुन गयो कि जस्तो मलाई लाग्छ।
अब यो चालु बजेटमा पनि विकास खर्च हुन नसकेको कुरा छ र सँगसँगै अघिल्लो कालको जुन कोरोना र अहिले नयाँ कोरोनाको कालले गर्दाखेरि पनि जुन प्रकारको अर्थतन्त्रमा सङ्कुचन पैदा गरिरहेको छ, यसले गर्दाखेरि सरकारले जुन लक्ष्य भेट्टाउने विभिन्न आधारहरू जस्तो राजस्व भयो, वैदेशिक ऋण लगायतका अन्य यो बजेटलाई कार्यान्वयन गर्नको लागि उसले पाटो देखाइरहेको छ। यसप्रति चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ? सरकारले विकास खर्च गर्न नसकेको र राजस्व पनि जुन रूपमा उठ्नुपर्ने हो त्यो उठ्न नसकेको अवस्था छ।
राम्रो प्रश्न गर्नुभयो सापकोटाजी। तपाईँहरूलाई त थाहा छँदैछ विगत 3-4 बजेटमा नै अब यो सरकार निर्माण हुने बेलामा चाहिँ त्यो बेलामा अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसले ल्याएकै बजेट चाहिँ उनीहरूले ग्रहण गरेका हुन् बिचमा। त्यो बेलामा पनि त्यो बजेटमा पनि काटछाट गरिएको हो, घटाइएको थियो। त्यसपछि लगातार अर्धवार्षिक चाहिँ समीक्षामा बजेटलाई चाहिँ तल झाडिन्छ, कुल बजेट रकम र खास गरी पुँजीगत खर्चमा चाहिँ ठुलो कटौती गरिने चाहिँ हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। यो चालु आर्थिक वर्षमा पनि तपाईँको चाहिँ कुल बजेटमा 9% कटौती भयो अर्धवार्षिक समीक्षामा। त्यसपछि 20% पुँजीगत खर्च कटौती भयो। राखेको पुँजीगत खर्च खर्च हुन सक्दैन। त्यसमा चाहिँ संशोधित जुन चाहिँ कटौती गरेको हुन्छ, राखेको हुन्छ, कटौती गरेर राखेको लक्ष्य पनि पुरा गर्न सक्दैन सरकारले। त्यो दृष्टिकोणले चाहिँ अलिकति रकम बढी नै चाहिँ छुट्टी राखेको छ जस्तो लाग्छ। यति बढी रकम नराख्नुपर्ने। मैले भने यो चालु आर्थिक वर्ष जुन अन्त हुनलाई अझ 1.5-2 महिना बाँकी छ, त्यसमा राखिएको 15 खर्बको हाराहारीमा अथवा त्योभन्दा पनि अलिकति कमै गरेर जानुपर्थ्यो कि जस्तो मलाई लाग्छ। खर्च गर्न सकेको छैन सरकारले। अब एउटा कुरा के छ भनेपछि हामी आफ्नो बजेटमा राखेका कुराहरू रकमहरू नै खर्च गर्न सक्दैनौँ। पुँजीगत खर्चको बेहाल छ, तपाईँले भनिहाल्नुभयो, खर्चै गर्न सक्दैनौँ। अब अहिले यो चाहिँ अन्यलको स्थितिमा कोरोनाले गर्दाखेरि झन् अप्ठ्यारो स्थिति चाहिँ पारेको छ। कार्यक्रम राखेर यति खर्च गर्छौँ उति गर्छौँ भनेर भन्दैमा पनि काम हुन सक्ने चाहिँ स्थिति देखिँदैन। त्यसैले हामीले ठुला कुरा ठुला सपना चाहिँ जनतालाई नदेखाएर अप्रोच चाहिँ हम्बल नै हुनुपर्छ जस्तो लाग्छ। जति गर्न सक्ने त्यो मात्र गर्ने। त्यसको मतलब अब ए किन टाउको दुखाउने भने होइन, प्रयत्न गरेर जे हामीले हेरौँ न 3-4 वर्षको चाहिँ हामीले तथ्याङ्क लियौँ भने त बजेट कार्यान्वयनमा हामी असफल भएका छौँ नि त। कुनै एउटा प्रधानमन्त्री र एउटा अर्थमन्त्रीलाई मात्र म दोष दिन चाहन्न। यो विगतदेखि नै यस्तै भइरहेछ। पहिले तपाईँलाई थाहा होला यो पुँजीगत खर्च भनेर यसरी नभनेर विकास खर्च भनेर राखेका हुन्थ्यो। विकास खर्च सधैँ तपाईँको साधारण खर्चभन्दा बढी देखाउने चलन हुन्थ्यो, तर हुँदाखेरि साधारण खर्च जहिले पनि माथि हुने, विकास खर्च तल हुने। त्यसैले यसरी किन गर्ने यस्तो कुरा, यो किन यो ढोङ भनेर हामीले लेख्यौँ करायौँ होइन, त्यस्तो गर्नु हुँदैन। जे बढी हुन्छ त्यही राख्नुपर्छ। त्यसैले अहिलेका बजेटहरूमा चाहिँ चालु खर्च भनेर राखिया हुन्छ र पुँजीगत खर्च, चालु खर्च सधैँ चाहिँ पुँजीगत खर्चभन्दा धेरै माथि हुन्छ होइन, त्यो पनि खर्च हुन सकिराखेको छैन।
हजुर।
त्यसैले कार्यान्वयनमा गाह्रो हुन्छ, गर्न सक्ने कुराहरू मात्र गर्नुपर्छ। अर्को राजस्वको कुरामा पनि तपाईँको चाहिँ यो चाहिँ चालु आर्थिक वर्षमा पनि करिब 10 खर्ब जतिको चाहिँ अनुमान छ। सधैँ राजस्व सङ्कलन बढी गर्छु भनेर सरकारले भनिराखेको, तर लक्ष्य हासिल गर्न सकिराखेको छैन। अब यो पालिका अर्थमन्त्री विष्णु पौडेलजीले त 10 खर्बको हाराहारीमै राजस्व सङ्कलन राख्नु भएको छ, किनभने उहाँलाई थाहा भइसक्यो होला यसपालि पनि 92-93% भन्दा लक्ष्यको बढी राजस्व सङ्कलन हुन सक्दैन। यो दृष्टिकोणले करिब 4 वर्ष 4 पटक लगातार लक्ष्यभन्दा कम राजस्व चाहिँ सङ्कलन गरेको हुन्छ यो सरकारले।
भनेको यो चाहिँ राजस्व सङ्कलनमा जुन यहाँले अब जुन लक्ष्य छ त्यो लक्ष्य पहिल्याउनको लागि अहिले पनि पहिले पनि समस्या थियो भने अहिले त झन् विविध कारणले गर्दाखेरि समस्या छ।
म तपाईँलाई एउटा कुरा,
यो राजस्व सङ्कलनमा कुन कुन पाटोले चाहिँ छेक्न खोजिरहेको छ?
अब त गाह्रो त कस्तो होला भने अब त राजस्व ट्याक्स भन्ने कुरा तपाईँको कर भन्ने चाहिँ क्षमता अनुसार हो नि त, एबिलिटी टु पे हुने हो नि त होइन कर भनेको।
हजुर।
अब हाम्रो क्षमता छ कि छैन? जस्तै विगतका बजेटमा 1-1.5 वर्ष अगाडिका चाहिँ अर्थमन्त्रीज्यूले कर चाहिँ साह्रै लगाइदिए भन्ने कुराहरू आम चाहिँ नागरिकले पनि उठाए नि त, गाउँघरमा कराउन थाले मान्छेहरू होइन।
तपाईँ हामी जस्ता अलिअलि पढलेख गर्नेले पनि भन्यौँ। मैले त्यो बेला पनि तपाईँहरू जस्ता मित्रहरूसँग कुरा गर्दा लेख्दा त्यही भनेको थिएँ। अब एबिलिटी टु पे, क्षमता हाम्रो छ कि छैन, ट्याक्सेबल क्यापेसिटी के हो होइन, त्यो हेरेर चाहिँ कर लगाउनुपर्छ। अब कोरोनाले चाहिँ अर्थतन्त्र सङ्कुचनको स्थितिमा गयो होइन।
हजुर
अब अहिले चाहिँ हुन त 7% हामी यो आर्थिक वर्षमा हासिल गर्छौँ आर्थिक वृद्धि दर भन्ने थियो, पछि अलिकति चाहिँ तल झाड्यो होइन। अहिले चाहिँ विष्णु पौडेलजीले चाहिँ एउटा राम्रो कुरा के भन्नुभयो भने इमान्दारीका साथ 4% होला भन्नुभएको छ, त्यो पनि गाह्रो छ भन्नुभएको छ।
हजुर,
अब विश्व ब्याङ्कहरूले त तपाईँको चाहिँ 2.57% भन्दा माथि जाँदैन भनेका छन् हेर्नुहोस्, त्यो पनि उनीहरूले त्यो संशोधन गरेर त्यति राखेको हेर्नुहोस्।
त्यो प्रक्षेपण आइसकेको छ।
एसियाली विकास ब्याङ्कको पनि अनुमान त्यही छ। एसियाली विकास ब्याङ्कले त तपाईँको अझ करिब 2 वर्ष अर्को पछि मात्र पहिलेको चाहिँ जुन 6-7% आर्थिक वृद्धि दर थियो त्यो हासिल गर्न सक्छ होला नेपालले भनेर चाहिँ भनेको छ।
भनेको अब चाहिँ जस्तो यहाँले पनि भन्नुभयो र यो विश्व ब्याङ्कले प्रक्षेपण गरेको जुन 2.4% आर्थिक वृद्धि दर र सरकारले देखेको पहिले 7 पछि 6 अहिले हुँदा हुँदा 4बाट पनि तल आएको कुरा उहाँहरूले नै स्वीकारिसक्नु भएको छ भने यो आर्थिक वृद्धि दर हासिल नगरिकन राजस्वको लक्ष्य भेटाउन सकिँदैन भन्ने प्रशस्त उदाहरण त त्यहाँ देखिहाल्यो हामीले।
त्यसैले गाह्रो छ।
अब यसको लागि चाहिँ अब के हामी वैदेशिक ऋणबाटै सञ्चालित हुने हो, त्यो पनि अनुत्पादक क्षेत्रमा लगानी गरेर?
वैदेशिक अब ऋण सहयोग यस्तै आउला भन्ने होला, तर हामीले यसमा विचार गर्नुपर्ने कुरा के छ भने हुन त ठुला अर्थतन्त्रलाई, ठुल्ठुला स्रोत सम्पन्न राष्ट्रहरूलाई हामीलाई केही सहयोग गर्न गाह्रो त पर्दैन, तर हामीले विश्व नै अहिले सङ्कटको घडीबाट गुज्रिराखेको छ। सापकोटाजी, पहिले तपाईँले भन्नु न, तपाईँको कोरोना आउनुभन्दा अगाडिसम्म विश्व चाहिँ व्यापार युद्धले चाहिँ दुईटा राष्ट्रहरू चाहिँ सबभन्दा ठुला अर्थतन्त्रहरू चाहिँ लाई असर गरेको थियो, त्यसको असर विश्वका अरू राष्ट्रहरूमा पनि पर्यो, त्यसबाट पनि केही समस्या आइरहेको थियो भने अहिले कोरोनाले त हामी जस्ता साना अर्थतन्त्रलाई स्रोत साधन कम भएका चाहिँ देशलाई मात्र अप्ठ्यारो होइन कि ठुल्ठुला चाहिँ स्रोत सम्पन्न राष्ट्रहरूलाई पनि आपद विपदमा चाहिँ को स्थितिमा पारिदिएको छ। अर्थतन्त्र सङ्कुचनमा गएका छन्, विश्व व्यापार, विश्व चाहिँ आर्थिक उत्पादनमा पनि कमी आएको छ, उनीहरू आफ्नै समस्यासँग उल्झिराखेका छन्। संयुक्त राज्य अमेरिकादेखि चीन, भारतलाई समेत ठुलो समस्या परिराखेको छ। यी कुराहरूमा भर्खर अलिकति तङ्ग्रिएको चाहिँ को देखियो भने कोरोनालाई अलि नियन्त्रणमा लिएर यो आर्थिक वर्षको पहिलो क्वार्टरमा नै चीनले चाहिँ 18% भन्दा बढीले चाहिँ पुनरागमन गर्यो। हेर्नुहोस् अर्को उनीहरूको अर्थतन्त्रले है।
हजुर
अब यसलाई अरू चाहिँ गति दिन सक्ला कि कायम गर्न सक्ला कि नसक्ला, के हुन्छ त्यहाँको स्थिति हेर्नु छ। त अरू राष्ट्रहरूलाई, हिन्दुस्तानलाई पहिलो लहरले चाहिँ त्यति असर गरेको थिएन हेर्नुहोस्, अहिले चाहिँ आपदको स्थितिमा पारेका छन्। त्यसैले समस्या उनीहरूका छन्, तर उनीहरूले हाम्रै समस्याले हामी चाहिँ अहिले ग्रस्त छौँ, तपाईँलाई के गर्न सक्छु भन्ने स्थिति पनि आउन सक्छ। जस्तै भारतले चाहँदा चाहँदै, जस्तै सार्क राष्ट्रहरूलाई भारतले चाहिँ अनुदानको रूपमा चाहिँ कोभिड भ्याक्सिन उपलब्ध गरायो होइन, कति राम्रो।
हजुर हजुर।
तर अहिले उसको चाहिँ स्थिति आफै नाजुक छ, हामीले दोष दिनै मिल्दैन। आफ्नै जनतालाई मैले लाउन सकेका छैन, मैले आपूर्ति गर्न सकेका छैन, अरूलाई म कसरी दिन्छु भनेर रोकिदियो नि त। यो सप्लाई सक हो भन्छु कि म। यस्तै प्रकारका भ्याक्सिनमा देखिएको सप्लाई सक जसले गर्दा हामीलाई चाहिँ असहज स्थितिमा पार्यो, यस्ता सप्लाई सक्सहरू अरू कन्ज्युमेबल आइटम्समा पर्यो भने हामी कहाँ के स्थिति होला, त्यस्तो छ। भन्न खोजेको के भने बाधा व्यवधानले अरू ठुल्ठुला अर्थतन्त्रलाई पनि ग्रस्त पारिराखेको छ, समस्यामा पारिराखेको। त्यो बेलामा बाहिरबाट पनि धेरै आशा गर्नु हामीलाई चाहिँ त्यति ठिक नहोला कि भन्ने चाहिँ मेरो सल्लाह छ सापकोटाजी।
अब यो अहिले कोरोनाको सङ्क्रमण र देशव्यापी नै भनौँ जुन निषेधाज्ञा अहिले जारी नै छ र सँगसँगै आर्थिक क्षेत्र चाहिँ तहस नहस भएको छ भने एउटा पर्यटकीय क्षेत्र जुन पर्यटन क्षेत्र छ त्यो पर्यटन क्षेत्र पनि अहिले मात्रै होइन कि पहिलेदेखि नै यो ग्रस्त अवस्थामा रहेको छ। यो आर्थिक सङ्कुचन कायम रहेको अवस्थामा सरकारले यो नियमित बजेट ल्याइरहेको छ। उसले विभिन्न राजस्व सङ्कलनदेखि लिएर वैदेशिक ऋण र अन्य क्षेत्रबाट जसरी यो बजेटलाई चाहिँ पुरा गर्नको लागि उसले उपायहरू अवलम्बन गरेको छ।
अहिलेको स्थितिलाई हेर्दाखेरि अब हामीले कोरोनालाई चाहिँ नियन्त्रण गरेर पर्यटन प्रवर्धन भएर आर्थिक क्षेत्र चलायमान भयो भने त यो बजेटले खोजेको लक्ष्य चाहिँ भेट्ने सक्ने सम्भावना चाहिँ देखिन्छ, तर तत्काल देखिने सम्भावना छैन। अब के गर्यो भने चाहिँ यो पूर्ण नभए पनि थोरै थोरै राहत चाहिँ मिल्दै जान्छ बजेट कार्यान्वयन गर्नको लागि। यहाँले के देख्नुहुन्छ, कुन क्षेत्र चाहिँ चलायमान बनाउने, कसरी चलायमान बनाउने अब?
अब क्षेत्रहरू तपाईँले भन्नुभएको ठिक हो, पर्यटन छ, हस्पिटालिटी चाहिँ सेक्टरलाई हाम्रो देशमा मात्र होइन विश्वभरि नै ठुलो चाहिँ सङ्कट चाहिँ भोग्नु परिराखेको छ। तर म यति यो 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 क्षेत्रलाई पर्यटन चाहिँ हस्पिटालिटी आदि इत्यादिमा मात्र यो सीमित रहँदैन जस्तो लाग्छ मलाई। अरू क्षेत्रहरूलाई पनि असर गर्दैछ। अब जस्तै तपाईँको शिक्षा नै उ गर्नुहोस् न, शिक्षाको क्षेत्रमा धेरै राम्रो प्रगति भएको थियो, निजी स्कुल, निजी चाहिँ कलेज आदि इत्यादिका कुराहरू आइराखेका छन्, राम्रो गरिरहेछन्, उनीहरूको हालत बेहालत भइरहेछ, यिनीहरू पनि अब चाहिँ धराशयी हुने चाहिँ स्थितिमा छ। अर्थतन्त्र चलायमान हुन नसकिराखेको छ। मैले त पहिले पनि भने, जुन अलिकति विगतमा जाउँ सापकोटाजी, जुन बेला पहिलो लहरको बेलामा सरकारले चाहिँ 120 दिनसम्म देशमा चाहिँ लकडाउनको स्थिति ल्यायो र देशलाई राख्यो, त्यसलाई मैले चाहिँ कसरी चाहिँ त्यसको चित्रण गरेँ भने इकोनोमीलाई एउटा ग्राइन्डिङ हल्टमा ल्याइदियो, त्यो गर्नु हुँदैन थियो।
हजुर।
अहिले पनि यो ल्याउनुभन्दा अगाडि मैले भने, मैले लेखेँ पनि, विगतका गल्तीबाट हामीले केही चाहिँ सिकेका हौँला, त्यसैले विगतमा जस्तो हामीले देशलाई र खास गरी इकोनोमीलाई ग्राइन्डिङ हल्टमा नल्याउँ, पुरा चाहिँ यसलाई चलायमान गर्न नसके पनि पार्सियली भए पनि यसलाई चलायमान गरौँ है भनेर चाहिँ मैले निवेदन गरेको हुँ। अब त्यो गराउन सक्नुपर्छ, नत्र चाहिँ लक्ष्य राख्दैमा बजेटमा यो गर्छु गर्छु भन्दैमा ती परिपूर्ति हुन सक्दैनन्, ती सक्दैनौँ, ती लक्ष्यहरू हामी हासिल गर्न कदापि सक्दैनौँ। चलायमान हामीले बनाउनै पर्छ। मेरो भनाइ त के भन्छु भनेपछि मान्छेलाई let people get back to their work places, होइन, अनि काम गर्न दिने। तर अब ध्यान केमा सरकारले दियोस् भने कोरोना प्रोटोकल्सहरूको चाहिँ पालना भयो कि भएन, मान्छेले मास्क लगाएको छ कि छैनन्, हरेक ठाउँमा चाहिँ सेनिटाइजरको व्यवस्था छ कि छैन इन्स्टिट्युसन्सहरूमा। लकडाउन गर्ने हो भने पनि एक्रस the board होइन सापकोटाजी, लकडाउन गर्ने हो भने चाहिँ इन्स्टिट्युसन स्पेसिफिक पनि हुनु पर्यो।
हजुर।
कहिलेकाहीँ कुनै कुनै संस्थामा भयो भने त्यसलाई सिल गरिदिनु पर्यो, लोकेसन स्पेसिफिक हुनु पर्यो, कुनै टोलमा कुनै वडामा भयो भने त्यो वडालाई सिल गरिदिनु पर्यो।
हजुर।
तर एक्रस the board पहिले जस्तो सारा देशलाई नै चाहिँ हलचलको स्थितिमा चाहिँ नराखेर सडकमा मुसो पनि छैन भनेर चाहिँ दङ्ग पर्ने स्थिति छैन। आकाशमा हवाईजहाज देखिँदैनन्, सडकमा मोटर गुडेका छैनन्, कल कारखानामा चाहिँ मजदुर देखिँदैनन्, खेतबारीमा कृषक देखिँदैनन् भनेपछि अर्थतन्त्रको हालत के होला भनेर मैले त्यो बेला पनि भनेको।
भनेको यो
त्यसैले अर्थतन्त्रलाई चलायमान चाहिँ गर्नै पर्छ पुरा किसिमले। अहिले भोलिदेखि नै गर्नुहोस् भने होइन मैले, यो 7 दिनमा जसरी कडाइ भइरहेछ, जनताहरू घरमै बसेका छन्, तर कति बस्न सक्छन् यसरी?
हजुर,
त्यसरी चलायमान बनाउनै पर्छ, अगाडि बढाउनै पर्छ। बजेटलाई चाहिँ केही हदसम्म चाहिँ हामीले सफल बनाउने हो भने यो तरिकाले चाहिँ गाह्रो होला जस्तो मलाई लाग्छ।
यहाँले यो निकै महत्त्वपूर्ण कुरा भन्नुभयो र अघि पछि पनि यस्तो कुराहरू उठ्ने गर्दछ। जसरी हामीले कोरोना नियन्त्रणको लागि सबैतिर ठप्प पार्दाखेरि यसले यो एकरूपता चाहिँ ग्रहण गर्नको लागि अथवा सबैतिर कोरोना नियन्त्रणको लागि जुन चेन ब्रेक भनिन्छ, यो सङ्क्रमण दर फैलाउनको लागि रोकावटको लागि जुन निषेधाज्ञा लगाइएको छ, यो निषेधाज्ञा लगाउने जुन परिपाटी छ, जुन एउटा हाम्रो तरिका छ, त्यो तरिका चाहिँ अलिक गलत भएको हो भन्न खोज्नुभयो?
होइन, अब पहिलेको भन्दा त तपाईँको पहिलेको गल्तीबाट केही सिक्यौँ क्यारे। पहिले तपाईँको 120 दिन जति होइन ब्रेकै लाग्यो नि त देशलाई र अर्थतन्त्रलाई, त्यसबाट केही त सिकेका छौँ, तर अझ के हुने हो कसो हुने भन्न सकिँदैन।
हजुर।
त्यसैले अहिले 7 दिन त धेरै कडाइका साथ चाहिँ सरकारले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ निषेधाज्ञा जारी गरे, ल यो 7 दिन त गुजार्लान्, तर यस्तै अझ अर्को 15 दिन 18 दिन 22 24 दिन भन्यो भने आम नागरिकको जनजीवन मात्र कष्टप्रद होइन कि चाहिँ सरकारलाई नै चाहिँ अघि बढ्न आफ्ना चाहिँ लक्ष्यहरू जुन बजेट मार्फत चाहिँ सार्वजनिक गरेका छ विभिन्न, ती हासिल गर्न पनि ठुलो ठुलो चाहिँ कठिनाइ परिहाल्छ। त्यसैले अर्थतन्त्रलाई पुरा चाहिँ चलायमान पुरा गतिमा दौडाउन नसके पनि ब्रेक लगाएर चाहिँ चेन गरेर नराख्नुहोस् भन्ने मेरो अनुरोध हो। अगाडि बढ्नै पर्छ। अनि सापकोटाजी एउटा कुरा के भन्छु भने म तपाईँलाई हेर्नुहोस्, विभिन्न राष्ट्रहरूमा ट्रिलियन्स अफ डलर्सहरूका चाहिँ स्टिमुलस प्याकेज आयो होइन, कति चाहिँ कामहरू भइरहेछन्। अमेरिकाले, जापानले, भारतले, चिनले, युरोपले, EU countries, बेलायत कसले गरेन। तर मलाई दुःख लाग्छ यो देशमा चाहिँ त्यस्तो प्रकारको प्याकेज हामीले गत बजेटहरूमा त्यस्तो चाहिँ केही देख्न पाएनौँ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो सीमाभित्र केही गर्न खोजेको हो, तर त्यसको कार्यान्वयन चाहिँ के कस्तो भयो होला त्यो हेर्नुपर्ने विषय छ। अहिले केही चाहिँ तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ, जस अन्तर्गत पुनर्कर्जा चाहिँ सहुलियत दरमा चाहिँ 100 अरबभन्दा बढी वितरण भएको भन्ने कुरा आएको छ। अब राष्ट्र ब्याङ्कका आफ्नै सीमा, आफ्नै चाहिँ व्यवधान, बाधाहरू आदि इत्यादि हुन्छन्, तर नेपाल सरकारले विगतका बजेटहरूमा त्यस्तो कुनै प्याकेज लिएर ठुलो सङ्कटमा परेका चाहिँ उद्यमी व्यवसायीहरूलाई चाहिँ राहत दिन सकेन। तपाईँलाई अर्को एउटा कुरा के म निवेदन गरौँ भने चीनमा चाहिँ लाखौँ मध्यम र साना स्तरका चाहिँ व्यवसायहरू, निकायहरू, त्यस्तै भारतमा पनि अरूमा पनि लाई सङ्कट परेको छ। चीनको अहिले रिभाइभल खास गरी भन्ने हो भने यी साना उद्यमी, साना व्यवसायहरूलाई ठुलो सहयोग पुर्याएको फलस्वरूप नै चीनले यो वर्षको पहिलो क्वार्टरमा 18% भन्दा बढीको चाहिँ आर्थिक वृद्धि हासिल गर्न सकेको हो।
अब यो चाहिँ नेपालको
तर हामी कहाँ त्यस्तो भएको मैले देखेको छैन।
सन्दर्भमा सरकारले जुन 10 खर्ब बढीको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ, त्यो लक्ष्यलाई भेट्टाउनको लागि पनि सरकारले साना होस् अथवा ठुला मझौला उद्योगीहरूलाई चाहिँ एउटा राहतको प्याकेज सिर्जना गर्न सक्यो भने त्यसबाट पनि यो सङ्कुचित आर्थिक जुन क्षेत्र छ त्यसलाई चाहिँ चलायमान बनाउन सक्ने आधार र राजस्व पनि त्यहीँबाट उठ्ने सम्भावना चाहिँ प्रबल देख्नुहुन्छ यहाँले।
एकदम एकदम त्यो त यहाँले ठिक भन्नुभयो। मैले भनेका कुरा मैले आफ्नो चाहिँ क्रुड फर्ममा राखेका हुँ, तपाईँले त्यसलाई फाइन ट्युन गरिदिनु भयो। हो, त्यही हो, अर्थतन्त्रलाई चलायमान गर्नु पर्यो। यी साना मझौला खास गरी यिनीहरूलाई चाहिँ सहयोग पुर्याउनु पर्यो। यो भन्यो भने आर्थिक गतिविधिहरू सञ्चालन हुनु पर्यो। यी सबै भयो भने सापकोटाजी हाम्रो ट्याक्सेबल क्यापेसिटीमा बढोत्तरी हुन्छ, अनि ट्याक्स तिर्न, कर तिर्न सक्छौँ हामीहरू। अनि आर्थिक गतिविधि चलायमान भयो भने अनि चाहिँ आर्थिक वृद्धि दर पनि केही माथि जान सक्छ। यो गरेनौँ भने हाम्रो स्थिति चाहिँ राम्रो हुँदैन।
हस्
हामी बजेटमा भन्छौँ, बजेटमा चाहिँ भएका कुराहरू कार्यान्वयनमा उत्रिन नसक्दा हाम्रा लक्ष्यहरू चाहिँ प्राप्त हुन सकिराखेका छैनन्, जो तपाईँ हामी सबैले बुझिराखेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ एबी न्युज खबरका दर्शकको लागि जुन समय उपलब्ध गराउनुभयो यसको लागि फेरि पनि यहाँलाई धन्यवाद।
मलाई सम्झिनुभयो सापकोटाजी, तपाईँ र एबी न्युजलाई धेरै धेरै धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो पूर्व गभर्नर डाक्टर तिलक रावल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।